आधिकारिक तथ्याङ्कभन्दा बाहिरका तथ्याङ्कको प्रवेश धेरै भएको छ। तथ्याङ्क अनुमति नलिकन पनि धेरै ठाउँबाट तथ्याङ्कहरू उत्पादन हुने, एकरूपता नहुने, अन्तर्राष्ट्रिय मापदण्ड फलो नहुने, आफ्नो तरिकाले गर्ने, भोलि अनि अन्तिममा प्रकाशन गर्ने बेलामा हामीलाई हेरिदिनु न राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रमाणित गर्न आउने यस्तो किसिमको पनि छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि अलिकति कतिपय इन्डेक्सहरू, सूचकहरू आफ्नो तरिकाले निकालिदिने धेरै सूचकहरू अहिले आउन थालेको छ आफ्नो तरिकाले, त्यो आधिकारिक तथ्याङ्कको रूपमा भएको छैनन्, त्यस्ता कुराहरू पनि छन्। तथ्याङ्क उत्पादनमा वैकल्पिक स्रोतको विकल्प खुल्ला छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत अनाधिकृत र झुटा सूचनाहरू विस्तार बढ्दै गएको अवस्था छ, त्यस्ता कुराहरू पनि छन्। प्रयोगकर्ताको असीमित आवश्यकता छ, त्यो पुरा गर्न सक्ने अवस्था भएको छैन। हामीलाई उपलब्ध तथ्याङ्कको सीमित मात्रामा प्रयोग, हामीले जति उत्पादन गरेछौँ त्यसलाई प्रयोग गर्ने छैन। हामीले पनि हाम्रा पनि कमी कमजोरी छन्। तथ्याङ्क रिपोर्ट त निकाल्छौँ तर विश्लेषण गर्ने, त्यसलाई आम नागरिकले बुझ्ने गरेर, लोकल लेभलमा बुझ्ने गरेर हामीले दिन सकेका छैनौँ, त्यो कुराहरू पनि छन्। तथ्याङ्क जनशक्तिको पलायन तथा उपलब्ध नहुने अवस्था छ। प्रदेश तथा स्थानीय तथ्याङ्क प्रणाली स्थापना तथा सञ्चालनमा विलम्ब छ। प्रदेश र स्थानीय त एकदमै निराश छ यो अवस्थामा तथ्याङ्क प्रणाली विकास गर्ने कुरामा, त्यसलाई जोड्न सकेका छैन। गणकलाई सरकारप्रतिको नैराश्यता व्यक्त गर्ने माध्यम बनाउने कार्यमा बढोत्तरी भएको छ र हाम्रा सबै सरकारका गुनासा हाम्रा गणकहरूलाई र हाम्रा गणकहरू पनि अब हामी डिजिटल युगमा प्रवेश गरिसकेको हुनाले घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने अवस्था एकदमै कमजोर हुँदै गएको अवस्था छ। के गर्न सकेला त भनेर हामीले यसो हेर्दाखेरि आधिकारिक तथ्याङ्क उत्पादनको लागि सबै विकल्प स्रोतको अधिकतम उपयोग गरौँ।